3 वर्षको लक्ष्य हो। एक वर्षको प्रयोगबाटै के साबित भयो भने हैन अहिले हामीलाई छैन। म यहीँ पनि बसिरहेको छु, हामीले तरकारी किन्नु पर्दैन, अहिले रोटी खाइरहेको छौँ हामीले यहीँ उत्पादन भइरहेछ नि। श्रम गरेपछि यहीँ हुन्छ नि त। त्यसको लागि एउटा मालिकको ढोकामा गएर आँसु झार्नु पर्दैन कि भात खान पाएन हजुर भन्नु पर्दैन, कुनै विदेशीको चाहिँ ढोका चार्नु पर्दैन कि। मैले भने पनि छु, तपाईँले सहयोग हामीलाई गर्नुपर्छ, किन देश बचाउनको लागि गर्नुहोस्, अरू त हामी आफै योग्य छौँ नि। 300 रोपनीभन्दा बढी छ मैले भनेको छु नि, हाम्रो पार्टीसँग छ र हाम्रो पार्टीको साथीहरू कोही पनि सुकुम्बासी अब हुनु पर्दैन, मैले त बाहिरै भनेको छु नि।
चन्दा मागेर खानु चाहिँ पर्दैन।
हामीसँग बचत पनि छ, टाटै पल्ट्या पनि छैनौँ होइन। भयङ्कर छ भन्छन् फेरि कतिपयले, कस्तो छ हेर तपाईँहरूलाई हेर्नु, मैले एकदम फ्रेङ्कली हेर्दा हाम्रो कार्यालय जानुहुन्छ साथीहरू, यहीँ पनि आउनुहुन्छ, उता पनि हामी देशभरि छ हाम्रो, एक ठाउँमा मात्रै होइन। अब तपाईँको चाहिँ त्यो कार्यालय मान्छेलाई के पर्छ भने यिनले चन्दा चाहिँ बेसरी उठाएछन् भन्ने मात्रै सोध्छ कि, ती हामी आफैले बनाएको छौँ भन्ने कुरा किन सोध्दैन? रूढिवादले सोध्न दिन्न कि। सङ्कीर्णता, जटसूत्रवाद, रूढिवाद, अर्काको भरमा चाकरी गरेर खाने पराश्रित मान्छेहरूले त्यो सोच्न सक्दैन। हामी मान्छे होइन, हामी ढुङ्गा काट्न सक्दैनौँ, हामी गाह्रो लाउन सक्दैनौँ, हामी पिलर खडाउन सबै हामीले गरिरहेको छौँ त। त्यहाँ म आफैले पनि गरिरहेको छु नि। हामीले कस्तो पनि भयो भन्नुहोस्, हेर्नुहोस्, हामीले घर बनाएको छौँ कि अहिले घरहरू थुप्रै, एउटा मात्र होइन। त्यो बनाउँदाखेरि हामीलाई कति पर्छ भन्ने पनि थाहा भइसक्यो कि कुनै ठेकेदारले अब हामीलाई ढाँट्न सक्दैन कि यो घरको मूल्य कति पर्छ भन्ने हामीलाई कण्ठ छ। एउटा कोठा कति हजार इँटाले बन्छ, कति लाग्छ हामीलाई कण्ठ छ। अहिले एक बिघा जमिनमा
प्रश्नहरू आइराखेको अब विप्लवले चाहिँ राजनीति गरेर परिवर्तन गर्ने कि अब यो यस्तो खुद्रा कुरा गर्ने भनेर तपाईँमाथि प्रश्न आयो।
यो पनि गर्ने त्यो पनि गर्ने, त्यसले मात्रै सक्छ।
लोकेन्द्रजीहरू पनि गरिरहनु भएको छ, विष्टजीहरू।
त्यो यहाँ आउनु पर्यो, राम्रो कुरा हो। त्यो मात्रै गरेर बदलिन्न। त्यो मैले भने रेभोल्युसन पनि गर्नुपर्छ होइन, वर्ग सङ्घर्ष पनि चलाउनुपर्छ, राज्य सत्ता पनि लिनुपर्छ, उत्पादन पनि गर्नुपर्छ। मैले त यो भनेको छु कि अर्थतन्त्र बिनाको राजनीति ढोँगी राजनीति हो। लेनिनले रेभोल्युसन गर्दाखेरि लेबी लगाउनु भयो, लेबीको नीति लेनिनले प्रयोग गर्नुभयो, तर नेपालमा लेबी चाहिँ तिर्ने चलन छैन। अहिले हामीले अनिवार्य गरेका छौँ, जसले लेबी तिर्दैन त्यसको पार्टीको सदस्य खारेज। हामीलाई 100 जना होस् न, होइन यहाँ त उल्टो के छ भने पैसा दिएर पार्टी सदस्य बनाउने कि, त्यसले गर्छ क्रान्ति, त्यसले गर्छ अनुशासन पालना गर्छ होइन। नेताले खल्तीबाट हालिदिएर जबरजस्ती बनाउने कि हुँदैन त्यो। त्यही पार्टी अनुशासन बनाएर छुट्टै कुरा हामीले बनाउनुपर्छ। मैले कर्मचारी साथीलाई भने तपाईँ समर्थक हामीलाई के दियो र भन्नुहुन्छ कि, मैले भने कि हामी नलड्दै अब कर्मचारीको तलब कसरी बढ्यो, शिक्षकको तलब कसले बढाइदियो? कम्युनिस्ट पार्टी माओवादी लडेर बढ्यो होइन। कर्मचारीले सुविधा कसरी पायो? माओवादी लडेर पायो। हिजो आज कम्युनिस्ट पार्टी लडिरहेको छ। नेपालमा थोरै भए पनि उद्योग व्यवसायले ठाउँ किन पाएको छन् भन्दाखेरि हामीले लडेर पायो नि, त्यसमा सहयोग गर्नुपर्छ। मेरो त यो तर्क छ नि, हामीलाई हातको लागि गर्नु पर्दैन के। त्यहाँ यो कुरा त दायित्व बोधसँग जोडिएको कुरा हो हेर्नुहोस् होइन। त्यसकारण माओले त अझ पैसै छाप्नुभयो त, तपाईँले पढ्नु पनि भयो होला होइन। म चिङकाङसान पहाडमा गएँ, दुईवटा फ्याक्ट्री देखेँ मैले चिङकाङसान पहाडमा, एउटा पैसा छाप्ने फ्याक्ट्री, एउटा बन्दुक बनाउने फ्याक्ट्री। हेर्नुहोस् है, मलाई आनन्द आयो। हेर्नुहोस्, नेपालको नेताले कहिले बुझ्ला यो कुरा भन्ने मलाई फिल भएछ कि। एनानमा जानुभयो भने एनान यतातिर चाँदीको पैसा छाप्नुभयो चिङकाङसान पहाडमा आउँदाखेरि, एनान पुगेपछि त कागजकै पैसा छाप्नुभयो। त्यसै यो के हो त भन्दा राजनीति र अर्थतन्त्र एकअर्काका यस्तो हो कि अझ मार्क्सवाद भने म त के भन्छु भने आर्थिक विज्ञान हो भने पनि हुन्छ होइन। त्यहीले त हामी समाज बदल्न सक्छौँ भनेर लागिरहेछौँ। त्यो भने के हो भने पुँजी उत्पादन कसरी हुन्छ, कसरी जनताले सुख पाउँछन्, कसरी उनीहरू धनी हुन्छन् भन्ने कुरा बुझ्नुको लागि समाजवाद पढ्नु पऱ्यो, मार्क्सवाद पढ्नु पऱ्यो नि। अनि त्यो गर्दाखेरि चाहिँ अनि अनौठो मान्ने कि यहाँ त नेपालमा त म एउटा श्रम गरेको कारणले, पुँजी उत्पादन गरेको कारणले, पैसा उत्पादन गरेको कारणले बिग्रियो भन्न थालेपछि तिनी रुखका बुट्टा मुनि बसेर ओडारमा बसेर भर्खर निस्किया मान्छे जस्तो लाग्छ कि मलाई त्यहाँ।